यो दलितको कुरा सुनौ।
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो। फेरि तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु?
सरी, मलाई माफ गर्नु होला, मैले दलित भनी, किन भन्दा यो आफूलाई दलित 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 भनेर दलितको नामबाट नेता बनेको छ। ल हेर्नु, दलितकै नामबाट दलितको कोटा खाने, दलितको नेता बन्ने, अनि नेपालको पहिचान र नेपालको धर्म संस्कृतिमा औँला उठाउने। अब गाई खाने नखाने भन्ने चिज, गाई नेपालको राष्ट्रिय जनावर हो। अब हिन्दूहरूको एउटा लक्ष्मी मानिन्छ, हिन्दूहरूको लक्ष्मी मानिन्छ गाईलाई। हामी गाईको दुध खान्छौँ, गाईलाई पुज्छौँ। त्यो खाना हुँदैन भनेपछि त्यसमा औँला उठाउने, त्यसमा विरोध गर्ने होइन। खानेहरूले त पहिला पनि त लुकी छिपी खाइरहेको थिए या त खुलेर नै खाइरहेको थिए, त्यो अलग थियो, कसैले नि त्यसलाई अब्जेक्सन गरेको थिएन पहिला पनि। तर यसरी खुलेआम मिडियामा आएर यो गाई खान पाइन्छ, यो गर्न पाइन्छ, यस्ता फटाहरू त्यसको लागि गन्दगी हो यिनीहरू। दलित आफूलाई दलित भन्छन्, दलितको मुद्दा छैन यिनीहरूमा, दलितको बारेमा मुद्दा छैन। हुन त अहिले को छ हो दलित भनेको? को हो दलित भनेको? दलित छ को अहिले? कोही छ दलित नेपालमा? सबै त्यो दलित भनेर दलितको नाममा कोटा खाने मात्रै छन्। दलित भन्ने कोही पनि छैन नेपालमा अहिले। त्यो नामको दलित दलित भएर हुन्छ।